त्यसको विरुद्धमा र ती पीडित व्यक्तिहरू जो छन् माने मृत व्यक्तिहरूको हौसलाको निम्ति र उहाँहरूको चिर आत्माले चिर शान्ति पाउन् भन्नुको निम्ति हामीले यहाँ सोनादा सम्पूर्ण यो आम जनताको समक्षमा हामीले यो आज मौन जुलुस निकाल्दैछौँ।
हाम्रो त यही त दबाईको दोकान।
ब्याकदेखि बाल्दैन, पछाडिदेखि अहिले हात पोल्छ। लास्टदेखि बाल्देऊ न, लास्टदेखि।
हजुर होइन, ठिक छ, बाल्नुहोस्, जसले गर्दा पनि हुन्छ। क्यान्डल यो मुनि राख्नुहोस् है अहिले सबै। के गरिदियो न यो
एकछिन है दादा, अरे ठेले दियो मलाई।
दिदीहरूले बहिनीहरूले
छाता कसले लग्यो मेरो?
उहाँहरूको आत्माले चिर शान्ति पाओस् भनेर हामी एक मिनटको निम्ति मौन धारण गरौँ। सुरु गरौँ। धन्यवाद। आज हामी सम्पूर्ण सोनादावासीहरू, सोनादाको सम्पूर्ण जनताको पक्षमा जुन चाहिँ 22 तारिक अप्रेल 2025 को दिन जम्मु काश्मीरको पहलगाममा जुन चाहिँ नरसंहार भएर 26 जना हाम्रो पर्यटकहरू, विभिन्न स्थलको पर्यटकहरू, त्यहाँ घुम्न गएका पर्यटकहरूलाई निर्मम हत्या, जघन्य हत्या भएको थियो र ती आत्माहरूले चिर शान्ति पाउन् भनेर र शोकित पीडित परिवारहरूलाई हामी संवेदना स्वरूप उहाँहरूलाई शक्ति बल प्रदान होस् भनेर सम्पूर्ण सोनादाको क्षेत्रको मानिसहरू भएर श्रद्धाञ्जली स्वरूप यहाँ हामीले 26वटा दियो बत्ती जलाएर उहाँहरूको आत्माको शान्तिको निम्ति कामना गरेका छौँ। र यहाँ सोनादा रेलवे स्टेसन परिसरदेखि बजार परिक्रमा गरेर हामीले मौनबत्ती जुलुस, क्यान्डल मार्च गरेर उहाँहरूको आत्माको निम्ति हामीले शान्तिको कामना गरेका छौँ। र हाम्रो एउटै शब्द छ, एउटै भनाइ छ र यस्तो किसिमको यो चाहिँ मानवताको विरुद्ध हो। यो कुनै पनि उग्रवादी आतङ्कवादीहरूको जात हुँदैन, धर्म हुँदैन भनेर भनिन्छ। यो चाहिँ मानवताको विरुद्ध हो। यस्तो किसिमको कारबाहीहरू हुनु हुँदैन, यस्तो किसिमको घटनाहरू सुन्नु नपरोस् र जसले पनि गरेको छ हाम्रो सम्पूर्ण सोनादावासीको पक्षबाट त्यो गर्ने ती उग्रवादीहरूलाई कडाभन्दा कडा सजाय दिया जाओस् भनेर हामी सरकारप्रति अनुरोध गर्दछौँ। धन्यवाद।
ये 22 तारीख को जो पहलगाम में जो घटना हुआ है उसका जितना निंदा किया जाए वो कम नहीं है, क्योंकि कोई माता पिता बच्चों का भी कुछ दिन पहले परीक्षा खत्म हुआ था, बच्चों ने आग्रह किया कि चलो घूमने ले जाइए, वो घूमने के मूड से वो लोग कोई घूमने गए थे वो लोग, लेकिन वहाँ ऐसा घटना हो जाएगा कोई नहीं सोचा। इतना निंदनीय घटना है कि हम लोग जितना निंदा करें वो कम है। 26 जना शहीद हो गए। आज हम लोग सोनादा के सब वासी, इसमें जाति धर्म कुछ नहीं है, हम लोग सब एक होके उनके श्रद्धा के लिए या श्रद्धांजलि के लिए हम लोग एक कैंडल मार्च निकाले हैं रेलवे स्टेशन परिसर से बाजार परिक्रमा करके हम लोग वापस यहाँ पे आके इनको श्रद्धांजलि दिए हैं। और हम सरकार से यही विनती करते हैं कि ये हम लोग तो साधारण जनता है, हम लोग आशा करते हैं कि सरकार कठोर से कठोर इसका कोई उपाय करेगा। जैसे दादा ने बोला कि कोई आतंकवादी का धर्म जात या कुछ नहीं होता है, उनको कड़ी से कड़ी सजाई होना चाहिए और जल्द से जल्द होना चाहिए। ये नहीं कि पहले ये ऐसा घटना एक दो बार हो चुका है, बस हो रहा है, हो रहा है, हो रहा है। हम लोग चाहते हैं कि इनको कठोर से कठोर सजाई हो और दोबारा इस तरह का कोई काम करने से पहले उन लोग 10 बार सोचे कि हम लोग करेंगे तो हमारे भारत सरकार उनको ऐसा सजा देगा कि उनके आने वाले पुश्त याद रखेंगे कि इस तरह का घटना करने से हमारा पूरा परिवार खत्म हो सकता है। यही बोलते मेरा यहाँ सब खत्म करता हूँ। जय हिंद।
र आज सोनादावासीले गएको 22 अप्रेल 2025 को दिन जम्मु काश्मीरको पहलगाममा जुन घटना घट्यो, आतंकवादीहरूले हाम्रा भारत देशका नागरिकहरू जो पर्यटकको रूपमा त्यहाँ घुम्न गएका थिए, उनीहरूको निर्मम हत्या गरेको थियो र त्यही हत्याको विरुद्धमा आज हामीले यहाँनिर एउटा मौन जुलुस सोनादा बजार वरिपरि परिक्रमा गरिकन यहाँ रेलवे स्टेसनमा आएर एउटा उहाँहरूको निम्ति प्रार्थना सभा गऱ्यौँ। र हामीले यो जुन मौन जुलुस हामीले यहाँनिर जुन गऱ्यौँ त्यसको मुख्य कारणहरू चाहिँ के थियो भने सर्वप्रथम चाहिँ जो 26 जना भारतका नागरिकहरूको जो दिवंगत बने उक्त घटनामा, ती दिवंगत भएका भारतका नागरिकहरूको आत्माले चिर शान्ति पाओस् भन्ने हामीले श्रद्धाञ्जली दिनु थियो। र दोस्रो चाहिँ जुन घटना घट्यो, आतङ्कवादीहरूले जुन नरसंहार गर्यो, त्यस किसिमको घटनालाई र जुन हाम्रो भारतवर्ष हाम्रो देशको विरुद्धमा कुनै पनि षड्यन्त्र हुन्छ, हाम्रो भारत देशको नागरिकहरूमाथि कुनै पनि हत्या अथवा आक्रमण हुन्छ, त्यसको चाहिँ हामीलाई स्वीकार्य छैन। हामी यस्तो घटनाहरूलाई चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ भन्ने हाम्रो एउटा कारण। र अर्को कारण चाहिँ छ र यस्ता जो हाम्रो भारत देशको विरुद्धमा षड्यन्त्र गर्नेहरू छन्, यस्ता आतङ्कवादीहरू छन्, यस्ता आतङ्कवादीहरूलाई सहयोग गर्ने यस्ता आतङ्कवादीहरूको मालिकहरू छन्, यस्तोहरूको निम्ति चाहिँ कठोर सजाय दिनको निम्ति यति बेला भारत सरकारले चाहिँ जस्तो निर्णय लिन्छ त्यो निर्णयको चाहिँ हामी समर्थन गर्दछौँ। र यस्तो बेलामा चाहिँ हामी हाम्रो जात धर्म पार्टी सबलाई अलग राखेर हाम्रो मुद्दाहरूलाई पनि हामी अलग राखेर देशको निम्ति हामी अगाडि उभिनेछौँ भन्ने एउटा भारत सरकारलाई हामी सन्देश। र भारत सरकारले जुन प्रकारको निर्णय लिएर जुन प्रकारको कार्यवाही गर्छ ती आतङ्कवादीहरूमाथि र आतङ्कवादीको आकाहरूमाथि, त्यसलाई चाहिँ हामी समर्थन गर्दछौँ। यही नै आजको हाम्रो मौन जुलुसको तात्पर्य थियो। र हामी प्रार्थना गर्छौँ जो दिवंगत भए उहाँहरूको शान्तिले, उहाँहरूको आत्माले चिर शान्ति पाओस् भन्ने र अब भविष्यमा चाहिँ यस प्रकारको जुन घटना घट्यो अमानवीय, यस प्रकारको घटना चाहिँ कहीँ पनि कसैलाई पनि नघटेको होस् भन्ने हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। धन्यवाद।